विरासतका रूपमा प्राप्त गरेको हाम्रो पुरातात्विक महत्त्वका चिजहरूलाई भत्काएर त्यसलाई अस्तित्वविहीन बनाउन चाहन्छ अथवा ब्रह्माण्डको अस्तित्वको विरुद्धमा उसले एउटा नयाँ संसार खडा गर्ने सपनाका साथ आफूलाई अगाडि बढाइरहेको छ। त्यसको ठ्याक्कै विपरीत ध्रुवमा एउटा यस्तो सङ्गठित संस्कार पनि साइमल्टेनियसली सँगसँगै हुर्किएर गइरहेको छ, जसले आफ्नो त्यो संस्कारलाई बचाउनका लागि, त्यो अस्तित्वलाई यथावत राख्नका लागि जीवनमा सके जति प्रयत्नहरू गरेर अगाडि बढाइरहेको छ आफ्ना अभियानहरूलाई। म यो दोस्रो अभियानको पक्षधर हुँ। यो अस्तित्वलाई जीवित राख्नुपर्छ। यो अस्तित्व जीवित रहँदा मात्र हामीले हाम्रो मौलिक पहिचानहरूलाई अक्षुण्ण राख्न सक्दछौँ। तसर्थ हाम्रो जीवनकालमा मात्र होइन, हाम्रो जीवनकालपछि आउने पिँढीका लागि समेत यो एउटा दूरगामी महत्त्वको कुरा हुनेछ। यो अर्थमा जे सकिन्छ, जसरी सकिन्छ, जस्तो गरी सकिन्छ, आफ्नो अस्तित्वको रक्षाका लागि हामी सदैव सचेत रहनुपर्छ भन्ने थ्योरी, सिद्धान्तको पक्षमा अत्याधिक विश्वास गर्ने एउटा असङ्ख्य मानिसहरू हुनुहुन्छ। त्यसमध्येको एउटा मान्छे म हुँ। यहीँनिर आएर तपाईहरूको गौरवशाली जीवन इतिहास गाँसिएको छ। संस्कृति बन्नका लागि थुप्रै कुरा, थुप्रै प्रसङ्ग र विषयहरूको आफ्नै आफ्नै किसिमको भूमिका हुन्छ, तर विशेष गरेर त्यसलाई साक्षात रूपमा सार्वजनिक गर्नमा त्योसँग जोडिएको संस्कारका पक्षहरू र त्योसँग जोडिएको भाषाका पक्षहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। पन्जाबीले हाँजी भन्नु र नेपाल भाषीहरूले ज्यो भन्नु एउटै कुरा हो, तर उसले हाँजी भन्ने तरिका र हामीले ज्यू भन्ने तरिका भिन्न भिन्न प्रकारको छ। त्यसको भोकाबुलरी, त्यसको प्रोनाउन्सिएसन र त्यसको चाहिँ शब्दका रूपमा, वाणीका रूपमा त्यो बाहिर प्रस्फुरित हुने शैली नै बेग्लै किसिमको छ। अङ्ग्रेजले एस एस भन्नु र हामीले खला भन्नु भन्न खोजेको कुरा उही हो, तर उसले भन्ने शैली र हामीले खला भन्ने शैलीमा तात्विक भिन्नता छ। त हामीले जोगाउने प्रयत्न गर्नुपर्ने भनेको त्यही हाम्रो शैलीलाई हो। त्यो शैली जोगे हाम्रो संस्कार जोगिन्छ। हाम्रो संस्कार जोगाउनका लागि हामीले हाम्रो संस्कृति र भाषालाई जोगाउनु आवश्यक छ। यो मानेमा भाषागत मौलिकता प्राप्त गर्ने संसारका जुनसुकै कुनामा बसेका बासिन्दाहरू किन नहुन्, तिनीहरू असाध्य भाग्यमानी मानिसहरू हुन्। यदि त्यो एउटा शाश्वत सत्यलाई बिर्सेर हामी अगाडि बढ्न खोज्यौँ भनेदेखि हामीले हाम्रो अस्तित्वमाथि, हाम्रो मौलिकतामाथि हामीले साह्रै ठुलो प्रहार गरिरहेको हुनेछौँ। दुईटा कुराले गर्दाखेरि त्यो संस्कार पिछडिन पुगेको होला भन्ने कुराको अध्ययन गर्ने अवसर मैले प्राप्त गरेको छु। एउटा मेरो पिँढी जसले चाहेर पनि अन्य भाषागत मौलिकतामा अध्ययन गर्ने अवसरहरू प्राप्त नै गर्न सकेन, त्यो मैले सुरुमै पनि भनिसकेँ।
आज यति धेरै कार्यक्रमहरू छन्, नेवाः भाषाकै कुरा गरौँ, त्यति बेला थिएनन्। सञ्चार माध्यममा यति धेरै भिन्न भिन्न प्रकारबाट भाषागत सेवाका अभियानहरू सञ्चालित छन्, त्यति बेला थिएन। त्यसकारण त्यो पिँढीलाई त्यसतर्फ आकर्षित हुनबाट अवसरगत कुराहरूले नै भिन्न राख्यो। त्यसकारण उसले त्यसबारे धेरै जान्न बुझ्न पाएन। त्यसको दूरगामी असरहरू पनि छ। त्यसका दूरगामी असरका नकारात्मक प्रभावहरू आज पनि हामी बेहोरिरहेका छौँ। त्यो कारणले गर्दा जुन जेनेरेसन, जुन पिँढी हामीसँग आज छ, उसका वरिपरि अन्य थुप्रै विकल्पहरू सिर्जना भए। तपाईको घरको टेलिभिजन स्क्रिनमा हिन्दी सिनेमाको टेलिसिरियल आइरहेको छ भनेदेखि त्यसलाई छोडेर ऊ नेवारी टेली श्रृङ्खला हेर्नका लागि लालायित हुने मानसिकताबाट वञ्चित रहन सक्ने सम्भावना बोकेको पुस्तालाई हामीले सिर्जना गर्दै गयौँ। तसर्थ आज वैकल्पिक अन्य माध्यमहरूको अभाइलेबिलिटीको कारणले गर्दाखेरि, तिनीहरू सजिलै प्राप्त गर्न सक्ने यथार्थका कारणले गर्दाखेरि आफ्नो मौलिकताबाट